भएको हुन्छ त्यो स्थितिमा। त्यस कारणले गर्दा हजुरको त्यो सजेसनले केही काम गर्नेवाला छैन। झन् उसलाई मोटिभेट गर्नुको सट्टा झन् उसलाई प्रेरणा दिन्छ, इन्सपायर गर्छ ऊ चाहिँ झन् आफूलाई एक्सपायर गर्नको लागि। त्यसले गर्दाखेरि हजुरहरूले कुनै पनि खालको नैतिक शिक्षा दिने खालका दर्शनहरू, तिमी गयौ भने तिम्रो फ्यामिलीलाई कस्तो पर्छ, कति चोट पर्छ, माया मोहका कुराले आकर्षित गर्न खोज्ने यस्तो यस्तो तर्क वितर्क होइन। उसलाई यस्तो मजाको गुड लिसनर भएर सुनिदिनुपर्छ। त्यतिखेर प्रिभेन्सनको यो एकदमै, यो त एउटा औषधि, केही पर्सेन्ट हजुरहरूले औषधि दिँदै हुनुहुन्छ, डोज दिँदै हुनुहुन्छ उसलाई मेडिसिन सुनिदिन सक्नुभयो भने म्याक्सिमम् केसेसहरू मेन्टल डिसअर्डरमा सुनिदिने मान्छे नभएर, उसको पिर मर्का बुझ्ने मान्छे नभएर धेरै जस्तो सुसाइडमा पुग्छ। केही न केही समय लम्बिन्छ हजुरहरूले सुनिदिनु भयो भने। एक नम्बरमा उसको समस्या पहिचान गर्ने, सिम्टम्सहरू पहिचान गर्ने, दोस्रो नम्बरमा उसलाई कस्तो खालको अवस्था आउँदैछ, के हुँदैछ, उसको थट कस्तो आउँदैछ प्रश्नहरू सोध्ने, तेस्रो नम्बरमा उसलाई एकदम राम्रोसँग सुनिदिने, एकदम राम्रोसँग हर बखत उसले बताउन खोजेपछि उसलाई ध्यानपूर्वक उसैलाई हेरेर एकदमै आँखामा आँखा जुदाएर उसैलाई मात्रै ध्यान दिएर अन्त कतै नगइकन एकदमै मजासँग उसैलाई मात्रै सुनिदिने कोसिस गर्ने, एकदम राम्रोसँग उसलाई टाइम दिएर सुनिदिने, त्यो एउटा मेडिसिन भयो। चौथो नम्बरमा अब गर्नुपर्ने हजुरहरूले थाहा पाइसक्नुभयो, अब हामी यसलाई बचाउनु पर्छ है, अब यो हाम्रो हातबाट उम्किन्छ भनेर आफ्नो माया गर्ने कुनै पनि पर्सन छ भने हजुरहरूले त्यसलाई बचाउन चाहनुहुन्छ भने तुरुन्त उसलाई कुनै पनि मेन्टल प्रब्लम सम्बन्धी समस्या समाधान गर्ने कुनै पनि मेन्टल हेल्थ प्रोफेसनलसँग कनेक्सनमा पुर्याइहाल्ने, एकदमै पुर्याइहाल्ने। त्यो हस्पिटल पनि हुनसक्छ अथवा कुनै पनि व्यक्तिगत आफ्नो चिनजानको कुनै पनि साइकोलोजिस्टहरू, साइकेट्रिकहरू जुनसुकै पनि हुनसक्छ। त्यहाँ चाहिँ हजुरहरूले उसलाई एकदमै पुर्याइ नै हाल्नुपर्छ इमिडिएट। उसलाई सिभियर केस छ भने मेडिकेसनको आवश्यकता पनि पर्न सक्छ, काउन्सिलिङ थेरापी पनि हुनसक्छ। त्यस कारणले गर्दा कुन अवस्थामा उसलाई पुगेको छ त्यो हेल्थ प्रोफेसनलले मात्रै त्यसलाई मार्क गर्न सक्छ, ऊ माइल्डमा छ कि मोडरेटमा छ कि सिभियरमा छ भन्ने कुरा। त्यस कारणले गर्दा कुन स्थितिमा त्यो व्यक्ति छ त्यही स्थिति अनुसारको उसले ट्रिटमेन्ट गर्न थाल्छ। त्यस पछाडि उसलाई ट्रिटमेन्ट पछाडि पनि अब उसलाई फलोअपमा ऊ जान मान्दैन कहिले पनि, आफै उसले जतिसुकै बाँच्ने चाहना गरे पनि उसले उपचारको लागि जान खोज्दैन, जान सक्दैन, उसलाई थाहा पनि हुँदैन म यहाँ गएँ भनेदेखि म बाँच्छु अथवा यसरी चाहिँ म बाँच्न पाए हुन्थ्यो भन्दैन। उसले कसैको हेल्प चाहिँ सिक गरिरहेको हुन्छ तर उपचारको लागि ऊ चाहिँ चाहिरहेको हुँदैन। त्यस कारणले गर्दा त्यो व्यक्तिले उसलाई बचाउनु छ भने उसलाई त्यो व्यक्ति कहाँ पुर्याउनै पर्छ, प्रोफेसनलकोमा पुर्याइसकेपछि पनि ऊ आफू फलोअपमा जाँदैन, त्यो व्यक्तिले फलोअपको लागि गइराख्नु पर्ने हुन्छ, एकदम हेल्प गरिराख्नु पर्ने हुन्छ। फलोअप पछाडि पनि यदि डिप्रेसनको केस छ अथवा मेन्टल डिसअर्डरका केस छन् भनेदेखि कतिवटा चिजहरू उसलाई चाहिँ आफ्नो डाइटमा समावेश गर्नुपर्ने हुन्छ। हेल्दी डाइट उसलाई एकदमै आवश्यक पर्छ, किनभनेदेखि त्यो हर्मोनहरू फेरि ब्यालेन्समा ल्याउनको लागि ओमेगा 3 जस्ता कुराहरू, एक्सर्साइजका कुराहरू, सनलाइटका कुराहरू, अनि बाहिर सोसाइटीमा घुलमिल हुने कुराहरू, आइसोलेसनमा बस्न नदिने कुराहरू, यस्ता कुराहरू चाहिँ फ्यामिली मेम्बरहरूले अथवा कुनै साथी सर्कलले उसलाई एकदमै याद गर्नुपर्ने हुन्छ। अनि अर्को जटिल कुरा के छ भने, जस्तै मैले जति पनि केस भेटेको छु, त्यो सुसाइड गर्ने मान्छेहरूको परिवारले के भन्नुभएको छ भने, उहाँले सुसाइड गरिसकेपछि उहाँको कोठाबाट हामीले नखाएको औषधि एक पोको दुई पोको हामीले निकाल्यौँ, यसरी साइकेट्रिकलाई देखाएको थियो, तर पनि यो मान्छे मऱ्यो त किन भन्ने खालको प्रश्न आएको थियो मलाई कति ठाउँमा। त्यो किन हुन्छ भने एउटा हजुरहरूलाई म एउटा त्यो क्लु दिइहाल्छु। कुनै पनि डिप्रेसनको औषधि खाएको व्यक्ति छ भनेदेखि त्यो डिप्रेसनको औषधि खाँदाखेरि प्राय व्यक्तिलाई कस्तो हुन्छ भने एन्टी डिप्रेसेन्ट मेडिसिनले के गर्छ भने 2 महिनासम्म प्रायलाई सुसाइडल टेन्डेन्सी आउन सक्छ। यदि पहिला थिएन भने पनि, सबैलाई फेरि डिप्रेसन हुँदाखेरि सुसाइडल टेन्डेन्सी आउँछ भन्ने छैन है, याद राख्नुहोस्, सबैलाई आउँदैन। ऊ डिप्रेस हुन सक्छ तर सुसाइड गर्न ऊ सुसाइडल टेन्डेन्सीमा उसको सुसाइड मुडमा नहुन सक्छ। अनि त्यस पछाडि कतिपयलाई पहिला पनि आउन सक्छ, अनि कतिपयलाई त्यो मेडिकेसनको अवस्थामा पनि पहिलो 2 महिना प्रायलाई सुसाइडल टेन्डेन्सी त्यो मेडिसिनको कारणले गर्दाखेरि आउन सक्ने सम्भावना धेरै हुन्छ।
त्यस कारणले गर्दा यदि 2 महिना छ, पहिलो पटक डिप्रेसनको औषधि लिनुभएको छ, एन्टी डिप्रेसेन्ट मेडिकेसनमा बसेको छ त्यो व्यक्ति भनेदेखि पहिलो 2 महिना उसलाई सुसाइडल टेन्डेन्सी आउन सक्छ। डक्टरसँग एकदमै निगरानीमा बसिराख्ने, नजिक बसिराख्ने, सरसल्लाह लिइराख्ने अनि फ्यामिली मेम्बर साथी सर्कलले उसलाई एक्लै नछोड्ने, उसका प्रत्येक एक्टिभिटी विचार गरिराख्ने।
नदेखिने
अनि अर्को कुरा के छ भने यदि त्यो औषधि खाएको छ र उसलाई डोज चेन्ज गर्नु पर्यो बिचमा, डक्टरसँग कन्सर्न गर्छौँ हामी, गरिसकेपछि के हुन्छ, डोज चेन्ज गर्दा पनि त्यो सिम्टम्स देखिन सक्छ, सुसाइडल टेन्डेन्सी आउन सक्छ व्यक्तिमा। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा पनि त्यो व्यक्तिलाई एक्लै छोड्ने अथवा औषधि खुवाइहालेको छ अब यसलाई केही हुँदैन भनेर छोड्नु हुँदैन। त्यस कारणले गर्दा यस्तो यस्तो केसमा पनि उनीहरूलाई सुसाइड गर्ने थटहरू, फिलिङ्सहरू आउन सक्छ र उसले एकदमै छिटो ज्यान फालिदिन सक्छ त्यो केसमा।
यस्तो यस्तो मोटो देख्नु त उहाँले।
त्यस कारणले गर्दाखेरि हामीले यस्तो कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुराहरू चाहिँ यी हुन्।
अरू भिडियो
अब बाँकी कुरा हाम्रो अर्को म्याडमले हजुरहरूलाई भन्नुहुन्छ।
सबजना
अब हाम्रो प्रिभेन्सनसम्म सक्यो।
आनन्दै छैन।
यसमा हजुरहरूको केही छ क्वेसनहरू?
मेरो एउटा प्रश्न छ हौ। मेरो एउटा साथीको श्रीमती चाहिँ निकै वर्षदेखि यो अलिकति डिप्रेसन जस्तो उहाँलाई समस्या छ र उहाँले चाहिँ बारम्बार भन्ने पनि गर्नुहुन्छ। मैले पनि अस्ति अलिबार उहाँलाई चाहिँ यो इन्टरभ्यू लिएको थिएँ, के हो त तपाईँको समस्या, के फिल गर्नुहुन्छ, कस्तो छ भनेर उहाँकै घरमा बसेँ म। उहाँले के भन्नुहुन्छ भने मलाई त एकदम मरिहालौँ मरिहालौँ जस्तो लाग्छ सर भनेर भन्नुभयो। र लामो अवधिदेखि उहाँ त्यो औषधि उपचारमा डाक्टरहरूसँग पनि जानुभएको छ, उहाँको नातेदारहरूले पनि एकदमै हेरचाह गर्नुभएको, वातावरण पनि एकदमै मेलमिलापूर्ण छ। त्यो हुँदाहुँदै पनि निकै वर्षदेखि, यो सायद 10-12 वर्षदेखि
रेडियो माथि
हजुर।
उहाँलाई चाहिँ त्यस्तो आइरहन्छ अरे बारम्बार। उहाँ भन्नुहुन्छ आज चाहिँ मलाई यस्तो दिक्क लाग्यो, यस्तो यस्तो मन लागिरहेछ, अनि त्यसपछि घर परिवारले अलिकति निगरानी गर्छ, औषधि पनि खानुहुन्छ। बिचमा केही समय ठिक भएको थियो अरे, अनि फेरि महिना जति यहीँ काठमाडौँमा बसेर उपचार पनि गराउनु भयो। सबै यो यहाँ काठमाडौँमा भएको साइकेट्रिकहरू कोही पनि बाँकी छैन। अनि त्यो चाहिँ त्यो के भन्दो रहेछ, पास्टतिर रिट्राइभ गर्ने त्यो ल्याबमा पनि लगेर उहाँलाई चाहिँ त्यो पास्ट हिस्ट्री चाहिँ खोतल्ने त्यो प्रयत्न गर्नुभएछ।
ए ए
त्यो गर्दाखेरि चाहिँ डाक्टरसँग त्यति त्यो की पोइन्टसम्म पुग्न सकिएन भनेर डाक्टरले भन्नुभयो भन्नुहुन्थ्यो उहाँको दिदीले मलाई। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी ट्रिट गर्ने, के छ त्यसको?
एउटा कुरा सरले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो, म यसमा अलिकति भनिदिइहाल्छु। उहाँ कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ?
अहिले को बोल्यो?
बाहिर बाह्रमा
अब को बोल्यो?
बाह्र जिल्लामा।
अब को बोल्यो?
अब यो कस्तो छ भने नि सर, यो औषधि भनेको नि
कसैकोबाट आवाज आइरहेछ त्यहाँ, कसको अनम्युट छ हेरिदिनु ल, बच्चा बोलेको ओरेको आवाज आइरहेछ। हजुर
एउटा कुरा के छ भने सर, जस्तै डिप्रेसनको केस भयो, डिप्रेसनको केसहरूमा स्ट्रेस, एङ्जाइटी, फोबियाहरूको केसहरूमा यस्तो हुनसक्छ है।
हजुर।
कस्तो हुन्छ भने उहाँहरू औषधि खाइराख्नु भएको हुन्छ होइन। औषधि भनेको कस्तो हुन्छ भने त्यो लङ टाइमको लागि मेडिकेसन होइन, मेडिसिन लङ टाइमको लागि अथवा त्यो रोग ठ्याक्कै स्टप गर्नको लागि मेडिसिन होइन। त्यस कारणले गर्दा हामीले त्यो चाहिँ बुझ्नुपर्छ कि साइकेट्रीको काम के हो भन्दाखेरि उहाँहरूले मेडिसिन दिनुहुन्छ होइन, मेडिसिन दिनुहुन्छ, त्यो अब जीवनभर खाइदेऊ है होइन। हाम्रो नेपालमा यही एउटा समस्या के छ भने साइकेट्रिक, साइकोलोजिस्ट, काउन्सिलर हामी मिलेर जानु पर्थ्यो होइन। त्यो चाहिँ हाम्रो नेपालमा अलिकति अहिलेसम्मको देखेको स्थिति त्यो छैन। किनभनेदेखि मैले अघि भने नि, त्यो व्यक्ति माइल्ड, मोडरेट, सिभियर कुन फेजमा छ, कुन स्टेजमा छ। माइल्ड फेजमा छ भनेदेखि उसलाई भर्खरको अवस्थामा छ भने उसलाई काउन्सिलिङ थेरापीले काम पुग्छ, सक्यो, औषधि खानु पर्दैन। मोडरेटमा छ भने पनि कतिपय केसहरूमा जस्तै अहिले भन्नुभयो नि टाइमलाइन थेरापीमा जानुभयो भन्नुभयो नि सरले, हो त्यो पास्ट मेमोरीमा जानुभयो, त्यस्तो केसहरू गराइदिँदा, त्यस्तोहरू गराइदिँदा पनि मोडरेटमा कतिपय स्थितिमा चाहिँ ठिक हुनु पनि सक्छ, अथवा केही दिन 15 दिनको, 1 महिनाको, 3 महिनाको मेडिसिन खाएर पनि ठिक हुन्छ होइन, अनि फेरि थेरापीमा जानुपर्ने हुन्छ।
अर्को अब सिभियर केस छ भने चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ मेडिकेसनमा केही महिना बसेर सँगसँगै काउन्सिलिङ थेरापी पनि जानुपर्ने छ। थेरापीको विभिन्न खालका प्रोसेसहरू छन् हाम्रो, जस्तै पास्ट लाइफमा जाने, त्यसलाई के के गर्ने, कसो कसो गर्ने, थुप्रो हाम्रो थेरापीको त्यो टेक्निकहरू छ। कुन चाहिँ सबैलाई एउटै खालको टेक्निकले हुँदैन होइन। त्यो अघि नै मैले भने मान्छे मान्छेको आफ्नो स्वभाव अनुसार उसलाई टेक्निक पनि फरक चाहिन्छ। त्यस कारणले गर्दा हामीले टेक्निक पनि धेरै खालको युज गर्न सक्छौँ। एउटै व्यक्तिलाई हामीले त्यहाँ 12-15वटा टेक्निकहरू पनि युज गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस लेन्दी हुन्छ। त्यस कारणले गर्दाखेरि सिटामोल खाएर चट्ट 6 घन्टा ज्वरो घटाएको जस्तो होइन, किनभने काउन्सिलिङ थेरापी गर्दाखेरि चाहिँ औषधिले त्यो बिग्रेको हर्मोनहरूलाई अथवा इम्ब्यालेन्स भएको न्युरोकेमिकलहरूलाई केही समयको लागि उसले के गरिदिन्छ भनेदेखि ब्यालेन्स ल्याउन मद्दत गर्छ, तर सधैँ त्यसलाई ब्यालेन्स गर्न सक्दैन औषधिले। जस्तै हामीलाई सजिलोको लागि के भयो, के भन्छ, सुगर रोग भन्छ नि होइन। सुगरको लागि हामीलाई एकदमै सुगर बढ्यो हाम्रो भनेदेखि अब हामीले के गर्छ भने डक्टरले इन्सुलिन दिन्छ नि होइन। इन्सुलिन दिएर त्यसलाई के गरिदिन्छ, त्यो इन्सुलिनले अब त्यो जुन सुगर चाहिँ रगतमा आउँथ्यो, हामीलाई गर्नुपर्ने काम उसले गरेको थिएन, अनि बाहिरबाट सुगर हामीले इन्ट्री गराउनु पर्थ्यो र त्यसले गर्थ्यो। हो त्यस्तै औषधि पनि, औषधिको काम भनेको क्षणिकको लागि उसलाई ब्यालेन्स मिलाइदिन्छ ब्रेनको न्युरोकेमिकल्सहरूलाई। त्यस पछाडि उसलाई सधैँको लागि ऊ पर्मानेन्टली केयर हुनको लागि त उसैभित्र त्यो चिज सबै चिज हामीभित्रै छ। अब त्यो चिजलाई उसको भित्रैबाट त्यो रिलिज गराउने सिस्टम चाहिँ हामीले स्ट्रङ बनाइदिनु पर्यो नि। त्यो काम भनेको औषधिले होइन, थेरापीहरूले, काउन्सिलिङले गराइदिन्छ। त्यसको प्रोसेस चाहिँ लेन्दी हुन्छ, मान्छे अलिकति धैर्य चाहिँ हुनुपर्छ, उसको फ्यामिली चाहिँ ऊ त उसलाई त ल्याउने हो अरूले होइन, फ्यामिलीले धैर्य गर्नुपर्छ, अलिकति फाइनेन्सियल सपोर्ट पनि गर्नुपर्छ, किनभने लामो समय गर्नुपर्ने हुन्छ, अनि फलोअप पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ पर्मानेन्टली केयर हुनु छ, आफै एकदम बलियो हुनु छ भनेदेखि काउन्सिलिङ थेरापी चाहिन्छ उहाँलाई, एकदमै चाहिन्छ। यो सजेसन हजुरले पुर्याइदिनु होला। एकदम राम्रोसँग उहाँलाई औषधिको साथमा, औषधि पनि खानुपर्ने स्टेज पनि होला, औषधिको साथमा उहाँलाई पर्मानेन्ट केयर चाहनुहुन्छ भनेदेखि थेरापीको आवश्यकता।
धेरै राम्रो राम्रो त्यो साइकोलोजिकल एक्सपर्टहरू कहाँ पनि पुर्याउनु भएको छ। उहाँको श्रीमानले बिचरा धेरै प्रयत्न गर्नुभयो, तर अलिकति त्यो भएको छैन।
हजुर।
अरू साथीहरूको केही क्वेसन छ भने राखौँ न।
एउटा क्वेसन राख्न सक्छु म।
हजुर हजुर, प्लिज,
हजुर नमस्कार।
एकदम छोटोमा है, फेरि हामीसँग कति टाइम छ।
छोटो सोधौँ है। यो जसरी अहिले
हजुर हजुर, छोटो प्रश्न मात्रै राख। हजुर।
यो अहिले जुन हाम्रो चाहिँ योगलाई पाठ्यक्रममा राख्नुपर्छ भन्ने मानसिकता आइराखेको छ, त्यसै गरी यो यस्तो खालको बिरामी मानसिक रोगीहरूलाई उपचार गर्नुपर्छ, यस्तो यस्तो लक्षण हुन्छ भनेर यी कुराहरू हामीले पाठ्यक्रममा राख्नुपर्नेतिर पनि यहाँहरूले सोच्नु भएको छ कि छैन म्याडम? त्यति हो मेरो प्रश्न।
उषा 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 म्याडम है।
हजुर, उषा अधिकारी।
हो, अब यो कस्तो छ भने नि म्याम, सबैभन्दा ठुलो कुरो के छ भनेदेखि हाम्रो अहिले अब पूर्वीय दर्शनमा आउँछ यो योगा होइन, योग भनेर हामीले पतञ्जलीले त्यत्रो पहिला नै त्यत्रो परिश्रम गरेर हाम्रो मानव समाजको उन्नति प्रगतिको लागि दिएर गएको हजारौँ वर्ष अगाडि नै होइन।
हजुर
अब अहिले त्यसलाई वेस्टर्न कन्ट्रीकोहरूले मजाले त्यसलाई मोडिफाई गरेर ल्याइरहेछ भनिसकेपछि त्यो एउटा
हजुर, योगलाई योगा बनाइदिए।
हो। अनि त्यसलाई चाहिँ हामीले अहिले के गरिरहेछौँ भने त्यसलाई उताबाट आएकोलाई हामी लिइरहेछौँ, जस्तै माइन्डफुलनेस मेडिटेसन हामी भन्छौँ नि होइन।
हजुर,
त्यो माइन्डफुलनेस मेडिटेसन भनेको विपश्यना ध्यान होइन र? याद गर्नुहोस् त, यदि जानुभएको छ कसैले भने होइन।
हो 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 म्याडम।
त्यस कारणले गर्दाखेरि अब त्यो गर्न गाह्रो छ होइन, गर्न एकदम गाह्रो छ, त्यो हामी नसकिएला। तर हामीले के सक्छौँ भने म्यामले गरेको प्रश्न एकदमै जायज छ। यो चाहिँ नीति निर्माण कर्ताहरूलाई यो हामीले घचघचाउनु पर्नेमा सवाल हो। यो सानै उमेरदेखि, एकदमै सानो 3-4 वर्षदेखि उनीहरूको एज अनुसारको योगा हुन्छ, एज अनुसारको हुन्छ एकदमै। उनीहरूलाई कमसेकम मैले अघि नै हजुरहरूलाई गरेँ नि, 3 पटक सास लिनुहोस्। त्यो सास जब कि हामी जन्मेर यत्रो भइसक्यौँ, वास्तवमा भन्यो भने हामीले सास कसरी फेरिरहेका छौँ, हामीलाई सास फेर्न आउँछ कि आउँदैन, सासको महत्त्व के हो, सासले के गर्छ हाम्रो शरीरमा र हाम्रो मनमा, हाम्रो ब्रेनमा, त्यो कुरा हामीलाई थाहा छैन। हामी कति लामो सास फेर्छौँ अथवा छोटो फेर्छौँ, कुन कुन अङ्गमा हाम्रो सास पुगेको छ या पुगेको छैन, त्यो पनि हामी कन्सियस छैनौँ।
हाम्रो सबिता म्यामको स्कुलमै जाँदा सबिता म्याम हेरिरहनु भएको छ, एकचोटि जाँदाखेरि म आज तपाईँहरूलाई छोटो समय छ सास फेर्न सिकाउँछु भन्दा म्यामहरू हाँस्नु भएको थियो कि म्याम हामी त जन्मेदेखि सास फेरेर आएको, सास फेर्न सिक्न पर्छ र भन्नुभयो कि होइन पर्छ। हामी सास फेर्न नजान्दा नै आज हामी फिजिकल्ली मेन्टल्ली अनहेल्दी भइरहेका छौँ। जापानमा 3 वर्षको बच्चादेखि सास फेर्न सिकाउँछ क्या, त्यहाँ तान्देनसम्म सास पुऱ्याउनु भन्छ। तान्देन भनेको नाभिभन्दा 4 इन्च तल। बच्चादेखिबाट हामीले त्यसरी सास फेर्न सिकायौँ भने हामीलाई कुनै पनि मेन्टल प्रब्लम हामीलाई आउँदैन। जति पनि मेन्टल प्रब्लम आएको भनेको सासको कारणले हो। योगा व्यायाम भनेको सास फेर्न सिकाउने हो हामीलाई, होइन? त्यस कारणले गर्दा कुनै पनि पाठ्यक्रममा, हजुर त कलेज पढाउनुहुन्छ, पिकेमा पढाउनुहुन्छ होइन म्याम?
हजुर, म त्रिचन्द्र।
त्रिचन्द्र पढाउनुहुन्छ भनेपछि हामीले त्रिचन्द्रमा पुगेपछि त उहाँहरू पर्फेक्ट हुनुपर्छ के, हामीले स्कुल लेभलदेखि सिकाउनुपर्छ, राख्नुपर्छ त्यो पाठ्यक्रममा। त्यस कारणले गर्दाखेरि यो अत्यन्त राम्रो कुरा हो। योगा भनेको एक्सर्साइज, यो हाम्रो प्राणायाम एकदमै जान्नुपर्छ। त्यस पछाडि हाम्रा व्यायामहरू अरू पनि छन्, प्राणायामको साथसाथमा यो जान्यो भनेदेखि हामीलाई प्राय आउने समस्याहरू चाहिँ कम्ती नै हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो म्याम।
अरू साथीहरूको केही? हजुर,
अरू कतिवटा यहाँ ऊ पनि आएको छ मेसेज पनि, मलाई चस्मा लाउनु।
मेसेजमा प्रश्न रहेनछ, अलिअलि सुझावहरू साथीहरूले राख्नु भएको छ, आफ्नो भनाइ आफ्नो भ्युजहरू राख्नु भएको छ।
हजुर, म एउटा क्वेसन राख्न चाहेँ मैले।
हस्,
हजुर हजुर,
यो चाहिँ केही वर्ष अगाडिको कुरा हो होइन। मेरो एउटा साथी थियो, अनि ऊ चाहिँ म्यारिड पनि पछि भयो होइन। अनि पछि चाहिँ म्यारिड भन्नाले उनीहरू चाहिँ लगभग टिनेज भर्खर भर्खर सकेपछि नै म्यारिज हो, त्यति साह्रो म्याच्योर एजमा चाहिँ होइन होइन। अनि बिचमा चाहिँ अब के के भयो थाहा छैन, त्यति धेरै कन्ट्याक्टमा पनि रहेनौँ हामी। तर पछि चाहिँ हामीले के थाहा पायो भन्दाखेरि दुईजनै उनीहरू जुन श्रीमान श्रीमती उनीहरू जुन थिए दुईजनाले चाहिँ सुसाइड कमिट गरेछन् कि। यो चाहिँ केसेसहरू कसरी डेभलप हुन्छ एउटा मलाई जिज्ञासा लागेको चाहिँ, किनभने यसमा दुईजनाले नै एक प्रकारले अब प्लान हिसाबमा सुसाइड गरेका रहेछन् होइन। अनि अर्को एउटा क्वेसन भनेको चाहिँ जुन जुन एउटा ट्रेन्ड चल्छ नि, सुसाइडको ट्रेन्ड चल्छ नि, एउटा सुसाइडबाट अर्को सुसाइडलाई चाहिँ कसरी लाइक मोटिभेटेड हुन्छ भन्ने खालको त्यो एउटा जान्नु मन लागेको छ कि। किन भन्दाखेरि यो केसेसहरू जब एउटा सुनिन थाल्छ, एउटा हुइमे चले जस्तो गरेर एउटा पछि नेक्स्ट अर्को पछि अर्को खालको जुन ट्रेन्ड आउँछ नि, त्यही कारण मलाई चाहिँ यो दुईवटा क्वेसन चाहिँ मैले राखेँ है।
Thank you sir.
हेर्ने हेलो हेलो, एकछिन एकछिन हजुर एकछिन है।
मैले अघि भन्न पनि छुट्याएको थिएँ, अघि एकजना सरले हात पनि उठाउँदै हुनुहुन्छ अहिले।
आज यो क्वेसनहरू धेरै होला कि एकचोटि फेरि रिकनेक्ट हुने हो कि हामीसँग टाइम 2 मिनट मात्रै बाँकी छ कि तपाईँले भ्याउनु होला 2
हस्।
होइन त्यसो छैन सुवर्णजी, यहाँ गजब भइरहेछ आज 40-42 मिनट पनि गएको छ।
मिनटमा होइन?
अनि त्यो तपाईँ नभएको हुनाले हामी चाहिँ अलि लामो पनि गइरहेछ, ठिकै छ, केही आएछ भने रिकनेक्ट हुन सकिन्छ।
एकचोटि फेरि रिकनेक्ट हुनुपर्छ होला, आज क्वेसन धेरै हुन्छ होला। हजुर एकचोटि रिकनेक्ट गर्ने हो।
धेरै हामी साइड बाई साइड गइरहेछौँ, धेरैको जिज्ञासाहरू समाधान भएको छ।
ए
हजुर, म थोरै सेयर गरेँ है त यो म्यामको सप्लिमेन्टको लागि।
ल ठिक छ, ल ठिकै छ।
भाइले पनि एकजना कसले क्वेसन उठाउनु भएको छ है, दुईजना सँगसँगै गरेको भनेर। हामी चाहिँ यसलाई दुईवटा आस्पेक्टले हेर्छौँ। हाम्रो यो ध्यान केन्द्रमा यस्तो थुप्रै डिप्रेस्ड मान्छेहरू आउनुहुन्छ, हामीले त्यसमा चाहिँ दुईवटा कुरा हेर्छौँ। एउटा उसको अल्छीपन कति बढेको छ, किनभने सबभन्दा पहिले चाहिँ इनर्जी डाउन हुँदो रहेछ यस्तो खास गरिकन डिप्रेसन हुने मान्छेहरूको चाहिँ अल्छ्याइ चाहिँ अत्यधिक बढ्ने, केहीमा पनि मन नलाउने, अनि त्यसपछि एकोहोरिने, यो मेजर सिम्टम हामी त्यो देख्छौँ। दोस्रो चाहिँ एकदम हाई इनर्जी भयो भने पनि एक्स्ट्राअर्डिनरी एक्टिभिटिज गर्दो रहेछ मान्छेहरूले, त्यो दुईवटा कुरा देख्छौँ। त्यसो गरेपछि हामी चाहिँ के गर्छौँ भने सुरुमा चाहिँ उनलाई क्याथर्सिसमा हालिदिन्छौँ। त्यहाँ घन्टौँसम्म एउटा म्युजिक बजाएर रुने, हाँस्ने, कराउने, चिच्याउने, आफ्ना जति कुराहरू छ सकेसम्म निकाल्ने गरी उसलाई एकदमै त्यो थकित बनाएर उस भित्रबाट एक्सप्रेस गराउने प्रयत्न गर्छौँ। त्यो सबकन्सियस हिलिङ भन्छौँ। त्यो चाहिँ हामी एकदमै थाकेपछि मान्छे चाहिँ कन्सियस ब्रेनबाट सबकन्सियसतिर जम्प गर्न थाल्छ र त्यो लगभग आफ्नो शरीरलाई चाहिँ कन्सियसनेसलाई पुरै चाहिँ त्यो उसको एक्टिभिटिजसँग डाइल्युट गर्यो भने त्यहीँबाट मान्छेको चाहिँ ट्रान्सफर्म हुन सुरु हुन्छ, ट्रान्सेन्ड हुन सुरु हुन्छ भनेर हामी चाहिँ त्यो सबकन्सियस हिलिङको एउटा प्र्याक्टिस छ। 2.5-3 घन्टा जस्तो गराउँछौँ हामी प्रत्येक सेसन। त्यो 5-7 चोटि गराइसकेपछि रुने मान्छे हाँन थाल्छ, हाँने मान्छे रुन थाल्छ। अनि त्यसपछि विभिन्न एक्टिभिटिजहरू गराउँछौँ हामी चाहिँ, जनावरका एक्टिभिटिजहरू, मानिसले गर्ने एक्टिभिटिजहरू, एबनर्मल मान्छेले गर्ने एक्टिभिटिजहरू। त्यो कुन एक्टिभिटिज गराउँदाखेरि कुन खोल, कोही खुल्छ कसरी, कोही खुल्छ कसरी, त्यो विभिन्न ढङ्गले हुँदो रहेछ। त्यसपछि हामी चाहिँ त्यो मान्छेलाई आराम कम दिने, एक्टिभ गराइराख्ने। जस्तो खानपिन हुन्छ, निश्चित समय चाहिँ उसलाई आराम गर्न दिने, त्यस पछाडि उसलाई घन्टी बजाएर उठाएर एक्टिभिटिजमा लगाइहाल्ने। त्यो गर्दाखेरि चाहिँ मान्छे 5-6 महिनादेखि 2 वर्षसम्म हामीले त्यो अब्जर्भेसन गर्दा मानिसहरू चाहिँ।